यो जेठ महिना तपाईको जीवनमा कस्तो रहनेछ? केही यस्ता परिवर्तनहरू आउँदैछन् जसले तपाईको भाग्यको दिशा नै बदल्न सक्छ। जेठ महिना धनुराशिका लागि मिश्रित तर निकै शक्तिशाली रहनेछ, किनकि देवगुरु बृहस्पतिले यसै महिना आफ्नो स्थान परिवर्तन गर्दै हुनुहुन्छ। महिनाको सुरुवातमा सातौं भावमा रहनुभएका गुरु त्यसपछि तपाईको अष्टम भावमा प्रवेश गर्नुहुनेछ। यो गोचरले तपाईको जीवनमा कस्तो प्रभाव पार्ला? भिडियो बिना स्किप अन्त्यसम्म हेर्नुहोला। 1. समग्र अवस्था। धनु राशिका साथीहरू, जेठ महिनाको पूर्वार्ध पहिलो आधा भाग निकै सुखद छ। सातौं भावमा बृहस्पतिको दृष्टिले गर्दा व्यापारिक साझेदारी, वैवाहिक सुख र सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। यदि तपाई जीवनसाथीको खोजीमा हुनुहुन्छ भने यो समयले सकारात्मक संकेत देखाउनेछ। तर महिनाको उत्तरार्धमा गुरु अष्टम भावमा जाँदा केही अप्रत्याशित चुनौतीहरू आउन सक्छन्। त्यसैले महिनाको सुरुवाती 15 देखि 16 दिनलाई पूर्ण रूपमा सदुपयोग गर्नुहोस् र महत्त्वपूर्ण कामहरू समयमै फत्ते गर्नुहोस्। 2. आर्थिक पक्ष। पैसाको मामिलामा के होला? यो महिना पैतृक सम्पत्ति, अचानक हुने धनलाभ वा साझेदारीको व्यवसायबाट ठूलो फाइदा हुने योग छ। कतै रोकिएको पैसा हात पर्न सक्छ। तर सावधान, महिनाको दोस्रो भागमा अनावश्यक खर्च बढ्न सक्छ। कुनै पनि ठूलो लगानी गर्दा वा उधारो लेनदेन गर्दा निकै सोचविचार गर्नुहोला, नत्र पछि पछुताउनु पर्ने हुन सक्छ। बचत नै यो महिनाको मुख्य मन्त्र हो। 3. करियर र व्यवसाय। कामकाजी क्षेत्रमा जिम्मेवारी थपिनेछ। कार्यस्थलमा स्थान परिवर्तन वा सरुवाको सम्भावना बलियो छ। व्यवसायीहरूका लागि नयाँ साझेदारसँग काम गर्ने अवसर मिल्नेछ, जसले दीर्घकालीन फाइदा पुर्याउन सक्छ। याद राख्नुहोस्, सफलता तपाईको मेहनतको अनुपातमा मात्र मिल्नेछ, त्यसैले ढिला सुस्ती र आलस्यलाई त्याग्नुहोस्। 4. प्रेम र पारिवारिक जीवन। पारिवारिक रूपमा सुरुवाती दिनहरू शान्त र सुखमय रहनेछन्। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आपसी समझदारी बढ्नेछ। सन्तानको प्रगतिले मनमा खुसी छाउनेछ, तर महिनाको अन्त्यतिर घरेलु ससाना कुरामा मनमुटाव हुन सक्छ। त्यसैले बोल्दा र निर्णय लिँदा संयमता अपनाउनुहोस्। 5. स्वास्थ्य। स्वास्थ्य सामान्यतया राम्रै रहनेछ। यद्यपि बदलिदो मौसमका कारण छाती, पेट वा जोर्नीमा केही समस्या देखिन सक्छ। यात्रा गर्दा खानपान र सुरक्षामा विशेष ध्यान दिनुहोस्। नियमित योग र सन्तुलित आहारलाई प्राथमिकता दिनुहोला। यो महिनालाई अझ शुभ र फलदायी बनाउन यी उपायहरू अपनाउनुहोस्। बिहिबार पहेँलो वस्तु, दाल, फलफूल वा कपडा दान गर्नुहोस् र गुरुजनको आशीर्वाद लिनुहोस्। शनिबार असहायलाई सहयोग गर्नुहोस् वा कालो वस्तु दान गर्नुहोस्। नियमित हनुमान चालिसाको पाठ वा शिव उपासना गर्नाले मानसिक शान्ति मिल्नेछ। धनु राशिका साथीहरू, यो जेठ महिना अवसर र सावधानी दुवैको प्याकेज हो। यदि जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गरिदिनुहोला। कमेन्टमा जय गुरु लेख्न नभुल्नुहोस् र यस्तै भिडियोका लागि च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस्। तपाईको जेठ महिना सुखमय, समृद्ध र शुभ रहोस्। जय बृहस्पति, जय धनुराशि।